नमस्कार। कोरोना कालमा कोरोनाको जैविक जीवाणुका सम्बन्धमा जसरी अमेरिका र चीन बीच वाक युद्ध चलेको थियो, त्यसलाई अमेरिकाले त्यो जीवाणु चीनबाट संक्रमण भएको र त्यो चीनले फैलाएको भनेर आरोप लगाएको थियो भने चीनले त्यसको कडा प्रतिवाद गरेको थियो। र त्यस्तै किसिमको फेरि अर्को टकराव अहिले सुरु भएको छ चीन र अमेरिका बीच। विशेष गरेर अमेरिकाले चीनलाई के आरोप लगाएको छ भने मेथ क्राइसिसको जड चीनमै रहेको र यो रासायनिक निर्यातले विश्वभरि लाखौं मानिसहरू जोखिममा परेको र यस्तो किसिमको ड्रग्स चीनले निर्यात गरेको भनेर अमेरिकनहरूले यो आरोप लगाएको छ र यसको कडा रूपमा चीनले खण्डन गरेको छ। यो पनि वैश्विक युद्धकै एउटा पार्ट हो, अर्थात् यो भू राजनीतिक र भू रणनीतिक टकरावको एउटा पार्टको रूपमा यसलाई लिन सकिन्छ। यस सन्दर्भमा अमेरिकाले अहिले जो मेथाम्फेटामिन सङ्कटको जड छ त्यो चीनबाट निर्यात हुने रासायनिक पदार्थ भएको दाबी अमेरिकी अधिकारीहरूले गरेका छन् र उनीहरूले यसको दोष बेजिङलाई लगाएका छन्। र गत हप्ताको वासिङटन पोस्टले यस सम्बन्धमा एउटा लामो रिपोर्ट चाहिँ के भन्दा सार्वजनिक गरेको छ। अमेरिकाबाट प्रकाशित हुने वासिङटन पोस्टले सार्वजनिक गरेको छ र यसले चीन र अमेरिकाको सम्बन्धमा फेरि नयाँ तपाईँको के भन्दा तनाव यसले चाहिँ सिर्जना गरेको छ र यो तनावबाट संसारभरि सुरक्षा सङ्कट सिर्जना हुने भनेर एजेन्सीहरूले त्यस किसिमको प्रक्षेपण चाहिँ गरिरहेका छन्। जस्तो अब अमेरिकाले अब यसलाई चीनले अमेरिकाको चीनप्रतिको पूर्वाग्रहको रूपमा चाहिँ उसले टिप्पणी गरेको छ। उसले अरू कुनै पनि बहाना नपाइसकेपछि यस किसिमका गलत आरोपहरू हामीलाई लगाएको र यसमा चीनको कुनै पनि संलग्नता नरहेको भनेर चीनले चाहिँ आफ्नो त्यो दाबी गरेको छ। र त्यो वासिङटन पोस्टको रिपोर्टलाई हेर्दा जो वासिङटन पोस्टमा जुन रिपोर्ट आएको छ अमेरिकाबाट प्रकाशित हुने वासिङटन पोस्टमा, त्यसको रिपोर्टलाई हेर्दाखेरि त्यो वासिङटन पोस्टका अनुसार चीनका करिब अब 100 भन्दा बढी कम्पनीहरूले यस प्रकारको मेथ उत्पादनमा प्रयोग हुने प्रिकर्सर केमिकल अमेरिका हुँदै मेक्सिको र अन्य मुलुकहरूमा पनि तस्करी मार्गमा पुग्ने गरी निर्यात गरिरहेको भनेर वासिङटन पोस्टले लेखेको छ। र यो अमेरिकी फेडरल एजेन्सीहरूका अनुसार यी रासायनिक पदार्थहरू बिना मेथ उत्पादन असम्भव छ र चीनबाट हुने निर्यातको मात्रा चिन्ताजनक रूपमा बढिरहेको भनेर उनीहरूले यो रिपोर्ट सार्वजनिक गरेका छन्। र यसले अब अर्को नयाँ वैश्विक युद्ध सुरु गरेको छ। र यस्ता विषयहरूमा कहिलेकाहीँ चिनिया नागरिकहरू विवादमा पनि आउने गर्छन्। जस्तो नेपालकै सन्दर्भमा पनि अब यस्तो विवादमा चाहिँ उनीहरू आएका छन्। हामीले हाम्रो सन्दर्भमा हेर्ने हो भने जस्तो योभन्दा पहिला अब यहाँ त युग पुरुष भनेर भन्छन् गिरिजाप्रसाद कोइरालाले, उहाँकी छोरी सुजाता कोइराला मार्फत भएको रक्तचन्दन तस्करी र चिनिया नागरिक र माओवादी, अब अहिले त माओवादी भन्ने छैन, विशेष त पूर्व माओवादीका नेतृत्वका छोराहरू मार्फत सुन तस्करी भएको घटना त यो सार्वजनिक भएको घटना, यो कुनै लुकेको चाहिँ तपाईँको चाहिँ घटना होइन।
यस किसिमका घटनाहरू जस्तो हामीले नेपालको सन्दर्भमा हेर्दा यसरी भएको देखिन्छ। जस्तो अहिले कृष्णबहादुर महराको छोरा त्यसमा जोडिनु भएको छ, पूर्व गृहमन्त्री रामबहादुर थापाको छोरा जोडिनु भएको छ, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन्जीको छोरा चाहिँ जस्तो सुन तस्करीमा चाहिँ जोडिनु भएको छ। फेरि उहाँहरू त ऐरे गैरे त होइन, नन्दकिशोर पुन्जी उपराष्ट्रपति भइसकेको मान्छे, कृष्णबहादुर महरा गृहमन्त्री भइसकेको मान्छे, अब उपप्रधान गृहमन्त्री भइसकेको, सञ्चार मन्त्री भइसकेको मान्छे, रामबहादुर थापा पनि गृहमन्त्री भइसकेको मान्छे। त्यसले राज्य सत्ताको सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिका छोराछोरीहरू, अब गिरिजाप्रसाद सुजाता कोइराला स्वयं गिरिजाप्रसाद कोइरालाकी छोरी, उनीहरू मार्फत हुने यस किसिमको तपाईँको चाहिँ के भन्दा तस्करी त्यो सामान्य होइन। सामान्य व्यक्तिले गरेको र सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिका छोराछोरी नाता सम्बन्धले गरेको कुरा फरक कुरा। अब कानुनी रूपमा त एउटै हो त्यो, होइन, कानुनको दृष्टिकोणले एउटै हो, तर त्यसलाई हामीले तपाईँको व्यवहारिक रूपमा हेर्छौँ भने त्यो फरक कुरा। उनीहरू काहीँ न काहीँ त्यहाँको शक्तिको पहुँच नभइकन यस किसिमको हरकत चाहिँ उनीहरूले गर्दैनन्। त्यसले गर्दा अब यो विषय जस्तै अहिले वासिङटन पोस्टमा यो सार्वजनिक भयो, यो विषय अब यो काहीँ न काहीँ तपाईँको के भन्दा अब यसको प्रतिवाद त चीनले गरेको छ, तर यो काहीँ न काहीँ तपाईँको चाहिँ के भन्दा नजोडिकन यी विषयहरू त्यत्तिकै सार्वजनिक चाहिँ भएन। किन हामीले पनि अनुभूति गरेका छौँ नि, हामीले पनि के भन्दा रक्तचन्दनदेखि सुन तस्करहरू त्यो पनि सार्वजनिक जीवनको त्यो सामान्य जस्तो तपाईँको चाहिँ अथवा व्यापारी अथवा यस खालका दुई नम्बरी गर्नेहरूले गरे भए त त्यसलाई तपाईँको जुन के भन्दा अब त्यस्ता हुन्छन्। राज्यले तपाईँको जुन के भन्दा अब एउटा राज्यभित्र विविध खालका तपाईँको पात्रहरू हुन्छन्, त्यस खालको गरे अब सम्बन्धको रूपमा बुझ्नु पर्ने हुन्छ। तर सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले मार्फत भएका यस किसिमका घटनाहरू चाहिँ सामान्य चाहिँ होइन। त्यसले यसलाई पनि हामीले नेपालको हामीले यो प्रतिबिम्बित उदाहरणको रूपमा लिन सकिन्छ। त्यो र अमेरिका अधिकारीहरूले यस सन्दर्भमा अब चीनले पर्याप्त नियमन नगरेको र निर्यात कम्पनीहरूको छानबिन उसले कठोर नगरेको र अन्तर्राष्ट्रिय नार्कोटिक नियन्त्रण प्रयासमा इच्छा शक्ति अभाव देखाएको आरोप अमेरिकनहरूले लगाएका छन् भने जो विश्व भूराजनीति र जियोपोलिटिक्सलाई हेर्ने विश्लेषकहरूले यो केवल यो ड्रग्सको मुद्दा चाहिँ होइन, यो जियोपोलिटिकल चीन र अमेरिका बीचको प्रतिस्पर्धा र बढ्दो जियोपोलिटिक्सको यो सङ्घर्षको यो एउटा नयाँ मोर्चाको रूपमा यसलाई के भन्दाखेरि जियोपोलिटिक्सका विश्लेषकहरूले त्यस किसिमले चाहिँ के भन्दा व्याख्या र विश्लेषण गरेका छन्। र चीनले पनि यी सबै जो चीनमाथि लगाएका आक्षेपहरू जो वासिङटन पोस्ट मार्फत चीनमाथि यो आक्षेप लगाएको यसलाई उसले राजनीतिक प्रेरित र तथ्यहीन भन्दै पूर्ण रूपमा खारेज गरेको छ। र बेजिङले के दावी गरेको छ भने उनीहरूले अवैध ड्रग्स विरुद्ध कडा कारवाही गरिरहेका छन् र अमेरिकाले आफ्नो आन्तरिक समस्या यो के भन्दा चीनमाथि थोपर्न खोजेको छ भनेर यो आरोप चाहिँ के भन्दा को खण्डन गर्दै चीनले यस विषयमा चाहिँ के भन्दा प्रतिवाद गरेको छ। र जस्तो अमेरिकाको सन्दर्भमा के छ भन्दा मेथ ओभरडोजका कारण हरेक वर्ष अमेरिकामा हजारौंको मृत्यु भएको छ। अझ त्यो सङ्ख्या चाहिँ बढ्दो छ र धेरै स्वास्थ्य विशेषज्ञहरूले अब अमेरिकामा यो के पनि चेतावनी दिँदै आएका छन् भने यदि चीन र अमेरिका बीच रासायनिक नियमनबारे सहमति भएन भने यो अहिलेको जो मेथ सङ्कट हो यो नियन्त्रणभन्दा बाहिर जान सक्छ भन्ने चाहिँ अमेरिकी स्वास्थ्य विशेषज्ञहरूको धारणा छ। र यसले चीनसँग सीमा जोडिएका दक्षिण एसियाली क्षेत्र नेपालसहित अन्यत्र पनि यसको के भन्दा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव चाहिँ किन भन्दा चाहिँ पर्न सक्छ। मैले अघि नै भने नि, अब जस्तो हामीकोमा पनि अब यो जस्तो सुजाता कोइरालाको रक्तचन्दन तस्कर र अहिलेका माओवादी नेताहरूको सुन तस्करी त देखिएको कुरा मात्रै हो, यो त प्रत्यक्ष देखिएको कुरा हो। यस किसिमका तपाईँको जुन तस्करीहरू अथवा दुई नम्बरी धन्दाहरू यो पनि काहीँ न काहीँ राज्यभित्रको संयन्त्रको घुसपेट नभइकन त सम्भव छैन। त्यो लेनदेनमा काहीँ नमिलेपछि यस्ता कुराहरू चाहिँ तपाईँको के भन्दा फुस्केका हुन्छन्, होइन? अब यस किसिमका गतिविधिहरू भएका छैनन् भन्ने प्रश्न त चाहिँ रहेन, होइन? त्यसले गर्दा यसको प्रभाव दक्षिण एसियामा पनि पर्ने चाहिँ देखिन्छ। यति बेला चीनबाट हुने केमिकल आपूर्ति संसारभरि फैलिने हुँदा विभिन्न तस्करीका मार्गहरू पनि विभिन्न मार्गहरू बने र अन्तर्राष्ट्रिय ड्रग्स नेटवर्क दक्षिण एसिया हुँदै विस्तारिने र क्षेत्रीय सुरक्षा एजेन्सीहरूमा थप दबाव पर्न सक्ने जोखिम अन्तर्राष्ट्रिय भूराजनीतिक विश्लेषकहरूले के भन्दा देखाउने गरेका छन्। र अहिले चीन र अमेरिकामा यस मुद्दाले एउटा टकराव लिएको छ र यो मुद्दा उनीहरूको चर्को रूपमा एउटा टकरावको विषय बनेको छ। अब यसलाई यो आरोप प्रत्यारोप, अब यसमा जस्तो हाम्रो भनिन्छ नि हावा नलाइकन पात त काहीँ न काहीँ त हल्लिँदैन, यो जस्तो हाम्रो नेपालीमा उखान छ, हावा त देखिँदैन तर पात त हल्लिराखेको हुन्छ र त्यसको सङ्केत भनेको त्यो हावाले पात हल्लिएको भन्ने नै हो, हामीले नदेखे पनि। त्यसले यो विवाद पनि काहीँ न काहीँ अब लुज नभइकन त यो विवाद त आएन। र यसलाई अब अहिले चीन र अमेरिका बीचको वैश्विक र भूराजनीतिक टकरावको रूपमा पनि अर्का थरी विश्लेषकहरूले के भन्दा लिने गरेका छन्। किनभने अमेरिकाले चीनका विरुद्ध उसले अब तङ स्याओपिङको सुधारवादी कार्यक्रम र खुल्ला बजार अर्थनीतिपछि व्यावसायिक रूपमा चीन र अमेरिकाको सम्बन्ध विशेषतः सम्बन्ध त माओकै कालमा विस्तार भयो, तर यो वैश्विक सम्बन्ध तङ स्याओपिङको कार्यकालपछि व्यापारिक सम्बन्ध जो चीनसँग अमेरिकाको बढी विस्तार भयो, त्यो सम्बन्धका बावजुद पनि शक्तिको दृष्टिकोणले अर्थात् विश्व शक्ति बन्ने प्रतिस्पर्धाका दृष्टिकोणले जुन टकराव चीन र अमेरिकाका बीचमा छ। अब यहाँ हामी कहाँ त कस्ता तपाईँको जुन छन् भने मलाई एकजना अब तपाईँको यो मानवाधिकारवादी भन्नेले चाहिँ के भन्थ्यो भने होइन यो त दोस्रो विश्वयुद्धमा जापानमाथि अमेरिकाले एटम बम र अणुबम आक्रमण गरेर जापानलाई कमजोर बनाइदिएको गुण पनि चीनले के भन्दा तिर्न बाँकी छ अमेरिकालाई। अब यस्तो खालको उनीहरूले व्याख्या गर्छन् होइन। त्यसले त जापानलाई अमेरिकाले कमजोर बनाइदिएकै कारण आजको चीन शक्तिशाली बनेको हो। त्यसकारण अमेरिका र चीनको सम्बन्ध यो बाहिर व्याख्या गरिए जस्तो होइन भन्ने यहाँका कतिपय तपाईँको जुन के भन्दा एक्टिभिस्टहरूको, यो पश्चिमा एनजिओ र आइएनजिओसँग जोडिएका एक्टिभिस्टहरूको यस्तो खालको धारणा पनि उनीहरूले चाहिँ के भन्दा सुनाउने गर्छन्। त्यो अमेरिकी कोणबाट आएका धारणाहरू हुन्, त्यस्तो चाहिँ होइन, त्यो चाहिँ देखिँदैन। किनभने होला हिजो उनीहरूले गरे भने जस्तो हिजोको सम्बन्ध थियो होला, अब हिजोको जस्तो सम्बन्ध थियो त्यही सम्बन्ध तपाईँको के भन्दा शक्ति विस्तार र भूराजनीतिक बदलावका क्रममा त्यो सधैँ त्यही किसिमले रहिरहन्छ भन्ने कुरा होइन, होइन। त्यसले गर्दाखेरि के भन्दा अब चीनको वरिपरिका तपाईँको जुन राष्ट्रहरूमा जुन किसिमले अमेरिकन जस्तो भर्खरै के भन्दा ताइवान जापान टकराव भर्खरै सुरु भएको छ होइन, यो पछिल्लो तपाईँको यो साउथ चाइना सीको घटनालाई लिएर हैन। अब यसै गरी दक्षिण कोरियामा त्यही किसिमको उनीहरूको टकराव छ, मध्यपूर्वमा त्यसै किसिमको टकराव छ। अनि जस्तो भारतसँग पनि अब त्यही किसिमको जस्तो सम्बन्ध पनि छ, टकराव पनि छ। जस्तै तपाईँको भारतसँगकै हेर्नुहोस् न, चीन र भारतकै हेर्नुहोस्, जस्तो गलवानमा भिडन्त भयो अनि टकराव भयो। अब यता गएर तपाईँको जस्तो हिमाचल तपाईँको प्रदेशलाई चीनले आफ्नो दाबी गरेर नक्सा नै जारी गरेको छ, त्यहाँनिर उनीहरूको टकराव भयो। तर अब वैश्विक रूपमा ल हेर्नुहोस्, तपाईँको मानसरोवर यात्राको निमित्त नेपालको लिम्पियाधुरा लिपुलेखमा सम्झौता गर्ने कुरामा उनीहरूको चाहिँ सहमति भयो। फेरि यो दक्षिण एसियाकै सन्दर्भमा पनि तपाईँको चाहिँ हेर्ने हो भने जस्तो यो टकराव कसरी जान्छ भने तपाईँहरूले कति हेक्का राख्नु भएको छ। जब 90औं जन्मदिनको दलाई लामालाई शुभकामना दिए उसले, नरेन्द्र मोदीले, होइन, उनीहरूले तपाईँको चाहिँ जस्तो साना राष्ट्र र त्यो वरिपरिको भू राजनीतिमा कसरी तपाईँको चाहिँ बार्गेनिङ उनीहरूले गर्छन् भन्ने कुरा यो बुझ्न जरुरी छ। त्यो ग्लोबल टाइम्समा सम्पादकीय नै आएको छ, मैले भिडियो पनि बनाएको छु। उनीहरूले ग्लोबल टाइम्स मार्फत सिक्किम स्वतन्त्रताको कुरा उठाए। अनि यदि अब यो के हो भन्दाखेरि त्यो सिक्किमको स्वतन्त्रताप्रति चिनियाहरूको लगाव भएर त होइन, किनभने चिनियाहरूको त लगाव हुन्थ्यो भने त सिक्किम त्यति बेला भारतले विलय गर्दै उनीहरूले चाहिँ केही न केही स्ट्यान्ड चाहिँ लिन सक्थ्यो होला, लिएनन्। त्यो ग्लोबल टाइम्समै आएको छ। अनि त्यसपछि उनीहरूले भुटानको कुरा पनि त्यहाँ लेखे, त्यो 90औं दिनको दलाई लामाको दिएपछि है, भने यदि दलाई लामा तैँले बोक्छस् भने हामी सिक्किम बोक्छौँ भनेको त्यो म्यासेज दिएको, त्यो बार्गेनिङ टुल्स के भनेपछि त्यो सिक्किमप्रतिको तपाईँको लगावले चाहिँ होइन है। यो मैले भिडियो पनि बनाएको छु, ग्लोबल टाइम्समै आएको छ होइन। त्यसो जस्तो अब भुटानको त के भन्दा सुरक्षा र तपाईँको के भन्दा परराष्ट्र त भारतसँग छ, तर तथापि अहिले भुटानले अन्यत्र पनि सम्बन्ध विस्तार गर्न कोसिस गरेको छ। अनि भुटानको सन्दर्भमा पनि त्यसमा चाहिँ एउटा ग्लोबल टाइम्सले नै त्यो विचार चाहिँ सम्प्रेषण गरेको छ। सम्बन्ध विस्तार चाहिँ चीनले चाहिँ के भन्दा अब गर्न सक्छ, भुटानसँग पनि सम्बन्ध विस्तार चाहिँ बढाउनु पर्छ भनेर। त्यो कति बेला आयो भन्दा जब 90औं दिनको दलाई लामाको शुभकामना नरेन्द्र मोदीले दिए भनेपछि त्यो के थियो भन्दा दबाब थियो क्या उनीहरूको। त्यस्तै उनीहरूले त्यो साना र कमजोर तपाईँको चाहिँ के भन्दा कडी र साना राष्ट्रहरूलाई यसरी उनीहरूले आफ्नो रणनीतिक स्वार्थ अनुसार बार्गेनिङ तपाईँको के भन्दा टुल्सको रूपमा यो प्रयोग गर्न खोजेको यहाँनिर पनि देखिन्छ। अनि त्यसलाई हामीले हेर्दाखेरि हाम्रो राष्ट्रिय स्वार्थ र हाम्रो राष्ट्रिय हितको कोणबाट हेर्नुपर्छ भन्ने कुरा यही नै हो। हामीले त्यो उनीहरूको कोणबाट हेऱ्यौँ भने हामी चाहिँ के भन्दा सही निष्कर्षमा चाहिँ पुग्न सक्दैनौँ। जस्तो तपाईँ यहीँ भन्नुहोस् न, अरुणाचलको नाम जाङ्गान राख्यो, चीनको नक्सामा पनि राख्यो, सबै कुरा राख्यो। अब त्यो तपाईँको चाहिँ त्यो त्यति बेला आयो, कति याद गर्नुभएको छ तपाईँहरूले त्यो अरुणाचलको केस कति बेला आयो भन्ने कुरा तपाईँहरूले चाहिँ डेट याद गर्नुहोस्। त्यसैले हामीले हेर्ने हाम्रो राष्ट्रिय स्वार्थको आधारमा हो क्या। त्यो तपाईँको चाहिँ त्यो चिनिया कोणबाट, हामीले भारतीय कोणबाट, अमेरिकन कोणबाट हेऱ्यौँ भने चाहिँ हामी चाहिँ के भन्दा गलत रूपमा जान्छ। त्यो त्यति बेला आयो जति बेला भारत पाकिस्तान युद्ध भएको थियो। भारत पाकिस्तान तपाईँको चाहिँ युद्ध भइसकेपछि त्यहाँको के भन्दा निशाना चाहिँ के भन्दा बलुचिस्तानको चर्चा बढियो। जस्तो यहाँका आरएसएसका अनुचरहरूले अथवा उनीहरूले अब 1971मा जस्तै 1971को भारत पाकिस्तान युद्धबाट जसरी बङ्गलादेश टुक्रियो, पूर्वी पाकिस्तान टुक्रियो, अब त्यसै गरी बलुचिस्तान के भन्दा अलग हुँदैछ भनेर यहाँ लेख्न पनि उनीहरूले सुरु गरे, लेखे पनि होइन। तर स्थिति त त्यो थिएन, किनभने यो त चीन र तपाईँको भारत बिचको प्रोक्सीवार थियो, चीन र अमेरिका बिचको प्रोक्सीवार थियो। त जब बलुचिस्तानको कुरा तपाईँको चाहिँ आइसकेपछि ठ्याक्क तपाईँको चाहिँ के भन्दा अरुणाचल दाबी गर्यो चीनले।
यदि बलुचिस्तानमा भारत खेल्न खोज्छस् भने तेरो अरुणाचल भनेर उसले चीनको नक्सामा चाहिँ तपाईँ चाहिँ उ गर्यो, भारत चाहिँ ब्याक फर्क्यो। त्यसैले यो कतिपय कुराहरू बाहिर भन्ने देखिने र भित्रको कुरा फरक हुन्छ। त्यसैले ठुला राष्ट्रहरू बिच यस किसिमले गिभ एन्ड टेकको बार्गेनिङ पनि हुन्छ, हैन। त्यसले हामीले त्यो कुरा बडो हेक्का राख्नुपर्छ। त्यसैले नेपालमा के भन्दा महेन्द्रको जो अन्तर्राष्ट्रिय कूटनीति हो नि त्यो अब्बल हो, हेर्नुहोस्। किनभने यहाँ त्यो यो भन्छन् नि एक थरी तपाईँको जुन के भन्दा विशेष त भारतीय काला अङ्ग्रेज आरएसएसका अनुचरहरूले यो चीन प्रस्थ राजा भएको हुनाले, राजा चीन प्रस्थ भएको होइन कि चीनसँग नेपालको राष्ट्रिय हितको तपाईँको जुन कोणले गरेका सन्धि सम्झौताहरू हुन्, त्यो नै नेपालको राष्ट्रिय हित अनुसार भएका हुन् के। त्यो त्यसमा मिल्यो, चिनियाहरूसँग पनि मिल्यो, जस्तो तपाईँको नेपालको पनि मिल्यो। त्यो मिलेको हुनाले दुई देश बिचको त्यो सम्बन्ध हो, आफ्नो राष्ट्रिय हित अनुकूल गरेको सम्बन्ध हो। तर यहाँ व्याख्या तपाईँको पश्चिमा र आरएसएस को यो पश्चिम र दक्षिणले चाहिँ त्यसरी चाहिँ जो व्याख्या गरेर बढी चीन नेपालका राजालाई चीन प्रस्थ भन्ने किसिमको जो गरे त्यो चाहिँ होइन। त्यो के भन्दा राष्ट्रिय हितको कोणबाट गरिएको थियो। त्यसले महेन्द्रको त्यो कूटनीति के भन्दाखेरि अब्बल कूटनीति हो क्या, जस्तो साना राष्ट्रबीच त्यो हुन्छ। त्यसले अब यो अहिलेको जो यो ड्रग्सको अब यो टकराव देखियो, यो वैश्विक र भूराजनीतिक टकराव हो। अब एउटा चीन विशेष त माओको क्रान्तिपछि मार्क्सवादी विचारधाराको आधारमा विकास भएको हैन समाजवादी देश हो र यसको वैचारिक आधारप्रति नै अमेरिका र उसका पक्षधरहरूको प्रारम्भदेखि नै अन्तर्विरोध रहेको छ। त्यो दोस्रो विश्वयुद्ध समाप्तिदेखि नै अन्तर्विरोध रहेको छ र अमेरिकाले चीनको सिन्ज्याङ प्रान्तलाई चीनबाट पृथक गर्न चाहेको देखिन्छ, किनकि चीनले यस प्रान्तका उइगुर मुस्लिमहरूलाई विभेद गरेको जस्तो अमेरिका आरोप छ। उसले तिब्बतलाई पनि त्यही गराउन चाहन्छ र उसले मकाउदेखि हङकङलाई पनि त्यही गराउन चाहन्छ, हैन। ऊ ताइवानमा चाहिँ त्यसै गरी चाहिँ ऊ क्रियाशील रहेको छ र ताइवानलाई चीनबाट जसरी पनि अलग्याउने उसको जो रणनीति छ र दक्षिण पूर्वी चीनमा अवस्थित हङकङलाई स्वतन्त्र बनाउने खेलमा पनि ऊ लागिरहेको छ र दक्षिण चीन सागरलाई पनि चीनले सैन्यीकृत गरेको के भन्छ अमेरिकी दाबी छ। यो टकरावका बीच यो अहिलेको ड्रग्स को जुन वासिङटन पोस्टले यो चीन र अमेरिका बीचको जो चीनले यो ड्रग्स सप्लाई गरेर अब जुन अमेरिकालाई मानवीय सङ्कट निम्त्याउनतर्फ क्रियाशील गरेको भन्ने छ, यो भूराजनीतिक टकरावसँग जोडिएको कुरा हो। र चीनले अन्तर्राष्ट्रिय समुद्री नियम उल्लङ्घन गरेर विवादित स्याटली द्वीप प्यारामिलिट्री सेना राखेको र जहाजभेदी क्रुज मिसाइल तैनात गरेको, सतहमा आकाशमार हान्ने लामो दूरीको मिसाइल राखेको, बम्बार्ड गर्ने लडाकु जहाज तथा जासुसी हवाईजहाज मार्फत जापानको सेन्काकु द्वीप र ताइवान आसपासमा जासुसी निगरानी गरिरहेको आरोप पनि अमेरिकाले लगाएको छ। यो जस्तो अहिलेको यो ड्रग्सको आरोप जस्तो आर्थिक, सामरिक, विज्ञान र प्रविधि, सैन्य क्षमता लगायतका सबै क्षेत्रमा अगाडि बढ्दै चीन विश्वको सबैभन्दा शक्ति सम्पन्न मुलुक वा सुपर पावर बन्ने रणनीतिमा रहेको प्रति अमेरिकालाई ईर्ष्या छ र चीनले सैनिकीकरणमा सबैभन्दा अगाडि सारेको आणविक कार्यक्रमलाई सबैभन्दा आधुनिकीकरण गरेको, साइबर स्पेस, अन्तरिक्ष र विद्युतीय युद्ध सञ्चालनको रणनीति विकास गरेकोमा यति बेला अमेरिकालाई के भन्दा छटपटी भएको छ। वैश्विक रूपमा पनि आणविक रूपमा पनि चीन शक्तिशाली बनेकोमा अमेरिका चिन्तित छ। यता रुसले आफ्नो सैन्य प्रविधिमा गरेको आधुनिकीकरण र रणनीतिक क्षमताको विकासबाट पनि अमेरिका चिन्तित छ र रुस विश्वकै आणविक शक्ति सम्पन्न मुलुक हो। अमेरिकासँग युद्धका हरेक प्रविधिमा प्रतिस्पर्धा गर्न रुस सक्षम देखिन्छ र हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी प्रभुत्व विरुद्ध रुसले पनि आफ्नो प्रभाव देखाउन आर्थिक तथा कूटनीतिक र सबै प्रकारका सामरिक साधनहरू प्रयोगको रणनीति बनाएको चाहिँ देखिन्छ। 21औं शताब्दीको दोस्रो दशकसम्म आइपुग्दा इन्डो पेसिफिक क्षेत्र विश्वको सबैभन्दा सघन सामरिक महत्व र भूराजनीतिक दाउपेचको केन्द्र बन्न पुगेको छ। क्षेत्रीय रूपमा चीनले आफ्नो प्रभाव क्षेत्र मानेको एसिया प्रशान्त क्षेत्र स्वार्थहरूको रणभूमि बनेपछि रुसले पनि हतियार बिक्री, रक्षा तथा व्यापार सम्बन्ध विस्तार एवं इन्धन निर्यात मार्फत अमेरिकाको पश्चिमी प्रशान्त किनार, अलास्का क्षेत्र र जापान सागरमा बम्बर सैन्य विमानद्वारा प्रत्यक्ष निगरानी गरिरहेको छ। र इन्डो प्यासिफिक क्षेत्रमा रुसले आफ्नो अलग प्रभाव बनाउन जहाजहरू समेत पठाउने गरेको छ। चीन र रुसको आर्थिक, सामरिक तथा संयुक्त सैन्य अभ्यास, लगानी आदान प्रदान र कूटनीतिक साझेदारीले हिन्द प्रशान्त क्षेत्रमा अमेरिका र उसको क्याम्पमा ठूलो चुनौती खडा भएको छ र यस क्षेत्रमा आफ्नो प्रभावलाई अझ सशक्त बनाउन चीनले ठूलो मात्रामा सामरिक तथा इन्धन भण्डारण पनि गरिरहेको देखिन्छ। रुस र चीनको क्याम्पमा उत्तर कोरियाको पनि साझेदारीले इन्डो प्यासिफिक क्षेत्र युद्धको घनीभूत केन्द्र बनिरहेको देखिन्छ। र यो टकराव अन्तर्गतको यो अहिलेको यो पछिल्लो जो ड्रग्स सम्बन्धी जो टकराव देखियो चीन र अमेरिका बीचको, जो वासिङटन पोस्टले जुन रिपोर्ट सार्वजनिक गर्यो, यो भूरणनीतिक टकरावसँग पनि जोडिएको छ। किनभने एउटा एउटा बहाना खोज्दैन हो। जस्तो अमेरिकनहरूको के भन्दा उसले जस्तो सद्दाम जस्तो उसले चाहिँ के भन्दा इरानमा आक्रमण गर्नलाई के गर्यो होइन, इरानमा उसले आक्रमण गर्नका लागि त्यहाँ जैविक तपाईँको के भन्दा अब रासायनिक पदार्थ छ भनेर त हुँदै नभएको कुरा आखिर त केही पनि थिएन। तपाईँको के भन्दा इरानमा त्यसरी आक्रमण गरेर सद्दाम हुसेनका विरुद्ध, जस्तो उसले इरानमा पनि त्यही किसिमको आरोप लगाएर चाहिँ के भन्दा इजरायललाई उक्सायो। यस्तो किसिमको खेल अमेरिकनहरूले विश्वमा नै गर्दै आइरहेका छन् होइन। त्यसले यसको अर्थ फेरि तपाईँको के भन्दा नेपालको सन्दर्भमा हेर्दाखेरि चिनियाहरूको हामीले रक्तचन्दन तस्करदेखि लिएर स्वयं प्रधानमन्त्रीका छोरीलाई प्रयोग गरेर सुजाता कोइरालालाई रक्तचन्दन तस्कर गर्न छुट दिएको कुरा फेरि बिर्सनु चाहिँ हुँदैन होइन। त्यसले यस्तो नगरेका होलान् भन्न पनि सकिँदैन। यसरी चिनिया र रुसी सैन्य साझेदारीमा सामेल भएर हिन्द प्रशान्त क्षेत्रमा अमेरिका विरुद्ध एउटा विशाल शक्ति निर्माण भएको देखिन्छ। र अमेरिकाका पक्षधर जापान र दक्षिण कोरिया एकातिर चीनका छिमेकी देश हुन् भने अर्कोतिर चीन विरोधी गुटमा उनीहरू चाहिँ के भन्दा सामेल रहेका छन्। र यस क्षेत्रमा युद्ध भड्किएमा यी दुवै देशलाई बढी नोक्सान हुने चाहिँ के भन्दा निश्चित छ। र प्रशान्त महासागरमा अवस्थित माइक्रोनेसियामा रहेको गुआम टापु 549 वर्ग किलोमिटरमा फैलिएको अमेरिकी उपनिवेश हो। र डिओआई अफिस यो 2007 को रिपोर्टमा यी सबै कुराहरू चाहिँ उल्लेख गरिएका छन्। र यो उत्तरी मरियाना द्वीपसँग जोडिएको र 6 मार्च 1521मा स्पेनिस नाविकहरू यो द्वीपमा पुगेका थिए। र गुआम टापु सन् 1668मा स्पेनिस साम्राज्यको उपनिवेश बनेको थियो र स्पेनीहरूले यहाँ 200 वर्षभन्दा बढी शासन गरेका थिए। र 21 जुन 1998मा भएको स्पेन अमेरिका युद्धपछि अमेरिकाले गुआम द्वीप कब्जा गर्यो र 10 डिसेम्बर 1898देखि गुआम अमेरिकाको गैर स्वशासित प्रदेश मानिन्छ। र दोस्रो विश्वयुद्धताका प्रशान्त महासागरमा अमेरिकाका पाँचवटा सामरिक महत्त्वका अखडाहरूमध्ये माइक्रोनेसिया, गुआम द्वीप र वेक द्वीप, पोलिनेसियामा समूह, हवाई द्वीप र फिलिपिन्स थिए। र 8 डिसेम्बर 1941मा हमला गरी जापानले गुआम द्वीपमाथि कब्जा जमाएको छ र अमेरिकाले 21 जुलाई 1944मा जापान विरुद्ध हमला गरी यसलाई कब्जा गर्यो। यो मरिन कप्स टाइम्स 2007 को रिपोर्टमा छ र यो टापु 50 किलोमिटर लम्बाइ र बढीमा 19 किलोमिटर चौडाइमा फैलिएको छ र यो माइक्रोनेसियाको सबैभन्दा ठुलो द्वीप हो। र अब यहाँनिर के छ भन्दा उनीहरूको वैश्विक टकराव, व्यापारिक प्रतिस्पर्धा पनि छ र अब रणनीतिक उनीहरूको द्वन्द्व पनि छ हैन। किनभने अमेरिका चीनलाई पहिलो शक्ति बन्न रोक्न चाहन्छ भने चीन अमेरिकाका सबै तपाईँको के भन्दा षड्यन्त्रहरूलाई असफल बनाएर ऊ आफू पहिलो शक्ति बन्ने दिशातर्फ उन्मुख छ। यो बीचको टकराव हो यो अहिलेको देखिएको वासिङटन पोस्टले सार्वजनिक गरेको यो ड्रग्स सम्बन्धी टकराव पनि। र हिन्द प्रशान्त क्षेत्रमा आफ्नो प्रभावलाई सशक्त बनाउन अमेरिकाले सयौं पनडुब्बी र पानी जहाज, लडाकु हवाई जहाजका साथै करिब 4 लाख आधुनिक कमान्डो फौज तथा हजारौं कर्मचारीहरू उसले परिचालित गरेको छ। उसको करिब 4 लाख त कमान्डो फौज छ यो हिन्द प्रशान्त क्षेत्रमा। एसिया प्रशान्त क्षेत्रमा रहेको गुआम टापु हिन्द प्रशान्त रणनीतिको केन्द्र मानिन्छ र हिन्द प्रशान्त क्षेत्रको रक्षाका लागि यहाँ अमेरिकाले सशस्त्र कमान्डो फौजको सशक्त उपस्थिति उसले चाहिँ जनाएको छ। र हाल जापानमा 54,000, दक्षिण कोरियामा 29,000, गुआम टापुमा 5,000 अमेरिकी फौज तैनात छ। र एसिया प्रशान्त क्षेत्रमा अमेरिकाको उपस्थिति लामो समयदेखि कायमै छ। आर्थिक र सामरिक क्षेत्रमा चासो राख्दै अमेरिकाले सैन्य साझेदारीसहित चिनिया प्रभावलाई सीमित गर्नु नै उसको यस प्रकारका मुद्दाहरू उचाल्ने उसको त्यो रणनीति पनि हो। त्यसले यसलाई हेर्दा हामीले दुईटै कोणबाट हेर्नुपर्छ। एउटाको कोणबाट मात्रै हेऱ्यौँ भने चाहिँ के भन्दा हामी चाहिँ निष्कर्षमा पुगिँदैन। यो उनीहरूको यो त अब अमेरिकनहरूको इन्डो पेसिफिक रणनीति पनि हो र अमेरिकाले विश्वभर आफ्नो प्रभुत्व कायम गर्नका निमित्त पूर्वाधार विकास र सैन्य रणनीतिमा आधारित विभिन्न परियोजनाहरू उसले लागू गरेको छ। र डोनाल्ड ट्रम्प सत्तामा आएपछि यसलाई अझ ट्रम्प सत्तामा आएपछि वैश्विक टकराव अझ बढेको छ। त्यसले यो वैश्विक टकराव अन्तर्गतको पनि हो। जस्तो अमेरिका र तपाईँको चाहिँ चीन बिचका यी आरोप प्रत्यारोप, अब अहिलेका यी कन्फ्रन्टेसनहरू होइन, अब यो आफ्नो शक्तिलाई अब अमेरिका अहिले भएको आफ्नो विश्व शक्तिलाई कसरी कायम गर्ने भन्ने ऊ त्यो नीति अनुरूप उसले चाहिँ नि आफ्नो गतिविधि गरेको छ भने चीनले त्यसलाई परास्त गरेर आफू अहिलेको भन्दा अगाडि बढेर पहिलो शक्ति कसरी बन्ने भन्नेमा छ। 1991मा सोभियत सङ्घलाई विभाजित गरे जस्तै अहिले अमेरिकाले ब्रिक्सको एकतालाई पनि तोड्न सकिन्छ कि भन्ने प्रयत्न चाहिँ उसले गरेको छ। जस्तो प्रारम्भमै युक्रेनको सन्दर्भमा यदि चीनसँग रणनीतिक साझेदारी रुसले तोड्ने हो भने युक्रेन द्वन्द्व समाधान गरी तुरन्त समाधान हुन्छ भनेर उनले सुरुमै कार्ड फालेका थिए ट्रम्पले। त्यसबाट पनि यो कुरा के भन्दा प्रमाणित हुन्छ। र यो अमेरिकाको एकल प्रभुत्व खतरामा पर्ने देखेपछि उसले एउटा इन्डो पेसिफिक रणनीतिको अवधारणा ल्यायो, त्यो चीन केन्द्रित गरेर। र अमेरिकी शक्तिको प्रतिस्पर्धामा खडा भएका संस्थाहरू जस्तो बीआरआई चीन, ब्रिक्स, ब्राजिल, दक्षिण अफ्रिका, रुस, भारत र चीन र AIIB Asia infrastructure investment bank विरुद्ध प्रतिस्पर्धा गर्न अमेरिकाले इन्डो पेसिफिक रणनीतिलाई सशक्त बनाएको देखिन्छ। र एसिया प्रशान्त क्षेत्र बाहेक अमेरिका चीन विरुद्धको रणनीतिक योजनालाई फराकिलो बनाउँदै अफगानिस्तान, काजाकिस्तान, किर्गिस्तान, उज्बेकिस्तान, तुर्कमेनिस्तान र नेपाल लगायतका मुलुकहरूको बाटो भएर ऊ आइरहेको छ। जस्तो यी तपाईँको के भन्दा अब किर्गिस्तान, जो उज्बेकिस्तान, तुर्कमेनिस्तान यी के भन्दा 1991मा सोभियत सङ्घबाट विघटन भएका ती गणराज्यहरू हुन् होइन। र नेपालको सन्दर्भमा उसले तिब्बती शरणार्थीहरूलाई सहयोग गर्ने र चीन विरुद्धको सशक्त मोर्चा निर्माणमा उसले सहयोग गरेको छ। र नेपालमा रहेका तिब्बती शरणार्थीको सहयोगका लागि अमेरिकाले प्रतिवर्ष सरदर 1 अरब 50 करोड डलर खर्च गर्दै आएको छ र यो टकराव छ। त्यसैले यो अहिले जो देखियो, यो पछिल्लो जो टकराव देखियो अमेरिका र चीन बिचको यो ड्रग्सको टकराव, यो टकराव पनि यही भूराजनीतिक सँग जोडिएको एउटा टकराव हो। त्यस्तो यो उनीहरूको इन्टरनल मात्रै नभएर होइन, जस्तो यो विश्व राजनीतिसँग जोडिएको चीन र अमेरिका बिचको टकरावको रूपमा यसलाई हामीले बुझ्न र लिन सकिन्छ। धन्यवाद।